आज हामी मिल्क केक बनाऊँ, त्यो पनि कोदोको पिठोबाट। Hello everyone, welcome or welcome back to my another new video. आउनुस् अब हामी कोदोको पिठोको मिल्क केक बनाउन सुरु गरौँ है त। त्यसको लागि चाहिन्छ हामीलाई कोदोको पिठो। हामी हट मिल्क केक बनाउँदैछौँ, त्यसको लागि चाहिन्छ हामीलाई 1/3 cup milk, 100 gram butter, 100 gram dates, यो चाहिँ दुधमा भिजाएर राखेको हो। कोदोको पिठो खस्रो हुने भएको भएर यसलाई ब्यालेन्स गर्न मैले 1/4 कप आटा पनि लिएको छु, एउटा large egg, vanilla essence 1 teaspoon, एक चुटकी नुन, बेकिङ पाउडर 1 टिस्पुन। हामीलाई यो मिल्क पाउडर पनि चाहिन्छ, यो 2 टेबल स्पुन छ। अब हामी मिल्क केक बनाउन स्टार्ट गरौँ है त। अघि भिजाएर राखेको डेट्स राख्छौँ। यो चाहिँ हामीले सुगरको रिप्लेसमेन्टमा राखेको हो। हजुरहरूलाई डेट्स होइन सुगरै राखेर खान मन लाग्छ भने पनि आफ्नो आवश्यकता अनुसार सुगर राख्न सक्नुहुन्छ। यो डेट्सलाई अब ब्लेन्ड गरौँ। यो चाहिँ राम्ररी ब्लेन्ड भइसक्यो। अब हामी यसमा भेनिला एसेन्स राख्छौँ, एउटा अन्डा, यसलाई पनि यही ब्लेन्डर जारमा राखेर अब हामी यो पनि ब्लेन्ड गर्छौँ। यो चाहिँ राम्ररी रेडी भइसक्यो। अब हामी यसलाई एउटा मिक्सिङ बाउलमा खनाउँछौँ। मैले चाहिँ माइक्रोवेभलाई 180 डिग्रीमा कन्भेक्सन मोडमा 10 मिनटको लागि प्रिहिट गर्न राखेको छु। हामीलाई चाहिँ प्रिहिटेड माइक्रोवेभ चाहिन्छ। मिक्सिङ बाउलमा ब्याटर खनाइसकेपछि एउटा छान्नी राखेर यसमा हामी अब कोदोको पिठो राख्छौँ, यो सँगसँगै आटा पनि राख्छौँ, बेकिङ पाउडर, ड्राई इन्ग्रिडियन्ट्सहरू सबै हामी यही छान्नीमा राख्छौँ। अब एक पिन्च नुन। अब यसलाई हामी छान्छौँ। छान्न चाहिँ आवश्यक छ, हजुरहरूले पनि छानेरै लिनुहोला। अब हामी यसमा यो मिल्क पाउडर पनि राख्छौँ। अब हल्का हातले सबै यो ड्राई इन्ग्रिडियन्ट्सलाई यो ब्याटरसँग यसरी बिस्तारै मिलाउँछौँ। यो चाहिँ यत्तिको भयो। अब हामी बटर र मिल्कलाई तताएर यसमा राखेर फ्लोई ब्याटर बनाउँछौँ। एउटा प्यान लिएर यसमा दुध हाल्ने, यसैमा यो बटर पनि राखेर अब हामी तताउँछौँ। दुध उम्लिँदै गर्दा अब म केक टिनलाई ग्रिज गर्दैछु। यो चाहिँ 7.5 इन्चको केक टिन हो। म चाहिँ अब यसलाई थोरै तेल राखेर ग्रिज गर्छु। थोरै तेल राख्ने, एउटा ब्रसको सहायताले चारैतिर केक टिनमा सबैतिर लाग्ने गरेर तेलले ग्रिज गर्ने। दुध र बटर चाहिँ रेडी भयो। यो चाहिँ यतिकै भएपछि हाम्रो अघि नै मिक्स गरेर राखेको ब्याटरमा राख्नलाई रेडी भयो। केक निकाल्न सजिलो होस् भनेर एउटा बटर पेपर पनि ओछ्याउने। हाम्रो केक टिन चाहिँ रेडी भयो। अब दुधलाई बिस्तारै खनाउने। अब हल्का हातले नै यसलाई बिस्तारै चलाउने। हाम्रो ब्याटर चाहिँ रेडी भयो। अब हामी यसलाई केक टिनमा पोर गर्छौँ। यसलाई चाहिँ चारैतिर बराबर हुने गरेर मिलाएर खनाउनु पर्छ। अब यसभित्रको एयर बबल्स निकाल्नलाई यसलाई थोरै यसरी ड्याब गर्ने। माइक्रोवेभ पनि रेडी भयो। अब हामी यसमा केक टिन राख्छौँ। अब फेरि कन्भेक्सन मोडमा 170 डिग्रीमा 45 मिनटको लागि बेक गर्छौँ। अब हामी यो रेडी भएपछि यसको रिजल्ट हेरौँ है त। अब चाहिँ हाम्रो यो हट केक पनि बेक भएर रेडी भयो। अब हेरौँ है त हामी यो कस्तो भएछ भनेर। अब चाहिँ हामी यो एउटा स्क्रुवर छिराएर हेरौँ हाम्रो केक कतिको पाकेछ भनेर। हेर्नुहोस् त, टुथपिक क्लिन आएको छ, यो राम्ररी पाकिसक्यो। अब हामी यसलाई एउटा सफा टावलले यसरी छोपेर रुम टेम्परेचरमा सेलाउन दिन्छौँ र त्यसपछि हामी यसको रिजल्ट हेर्छौँ। अब यो सेलाइसक्यो। अब यसलाई हामी डिमोल्ड गरौँ। एउटा चक्कुको सहायताले यसलाई चारैतिरबाट यसरी ब्रेडको साइडबाट स्क्रेप गर्ने ताकि यो डिमोल्ड गर्न सजिलो होस्। अब यसलाई यसरी बिस्तारै ट्याप ट्याप गरेर डिमोल्ड गरौँ। वाउ, हेर्नुस् त कस्तो राम्रोसँग पाकेछ हाम्रो कोदोको हट मिल्क केक। अब हामी यसलाई स्लाइस गरेर पनि हेर्छौँ यसको भित्रको टेक्स्चर कस्तो छ भनेर। हेर्नुस् त यो कस्तो सफ्ट स्पन्जी बनेको छ। हजुरहरूले घरैमा सजिलोसँग यस्तो कोदोको पिठोबाट पनि यस्तो केक बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ र यस्तै मिठो मिठो अरू डिसहरू बनाएर खान मन लाग्छ भने प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Enjoy.